सम्पूर्णमा शुभ बिहानी। आज म देवीथान आएको छु। बिहानीको समय छ। तपाईहरूलाई म देवीथानको यो पछिल्लो अवस्था के भइरहेको छ त्यो दृश्य मार्फत देखाउने छु। सम्पूर्णले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यसको नाम
एलइडी डिजिटल अझै सानो भयो नि त।
LED digital board.
18मा राख्नु, 17मा राख्नु, 17मा। यसको बेस्ट देखिने भनेको यहाँबाट हो कि।
भाइहरू चाहिँ कनेक्सन गर्ने यहाँ होइन त? बत्तीहरू पनि तपाईँहरूले नै हो यो?
ओ, हाम्रो चाहिँ यो प्रोजेक्ट हो कि बाँकी नै छ अझै हुन। यसको यहाँ लाइटहरू अझै जोड्न बाँकी छ, यहाँ अलिकति बाँकी छ, थुप्रो काम बाँकी छ। यसको हामी अलिकति लाइटहरू, पोल लाइटहरू बाँकी छ।
तपाईँ घर चाहिँ कता?
मेरो हलेसी।
अलेसी हो। ए,
ओ गुड आयो। श्री मजुवा कालिका भगवती, श्री बुद्धेश्वर।
देवीथानको यो भ्यू टावरमा चाहिँ अहिले पुरै लाइटहरू लगाउने कामहरू भइरहेको रहेछ। अनि अर्को कुरा एउटा के थियो भने सबै साथीहरूको एउटा गुनासो चाहिँ के थियो भने यता यो भ्यू टावरबाट यता आइन्छ यो पछाडिको भागमा, अनि यहाँबाट पनि फेरि यो पल्लो मूल बाटोमा चाहिँ जोड्ने एउटा फेरि सहायक बाटो चाहिँ भइदियो भने सहज हुन्थ्यो भन्ने कुरा चाहिँ धेरैको आएको छ। जसरी तलको भवनमा जसरी सहायक बाटो पछिबाट माथिबाट जोडियो, त्यस्तै यहाँ चाहिँ एउटा सहायक बाटो यहाँबाट ठ्याक्क यस्तो गरेर ठ्याक्क त्यो पल्लोमा जोड्ने भयो भने चाहिँ उपयुक्त हुन्थ्यो। सबैले यो कुरा अस्ति नै हामी पनि यहाँ देवीथान आउँदाखेरि कुरो पनि भयो विषयमा, तर अब नगरपालिकाको चाहिँ यो सम्बन्धी योजना छ कि छैन मलाई थाहा भएन। जो जो बिहान बिहान देवीथान मर्निङ वाक व्यायामको लागि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा खुसीकै खबर भन्नुपर्छ। यो चाहिँ देवीथानमा चाहिँ नगरपालिकाद्वारा चाहिँ यो व्यायाम गर्ने विभिन्न उपकरणहरू चाहिँ यहाँ जडान भइरहेको रहेछ। यसरी जमिनमा चाहिँ कङ्क्रिट लगाएर होइन यसरी। ल, सम्पूर्णको लागि यो चाहिँ मैले जानकारी गराएँ। ल, एउटा चाहिँ यहाँ पर करिब करिब जडान भइसकेको रहेछ। यो देवीथानको चौरीपरतिर निर्माण हुँदै रहेछ। यो के हो भनेर मैले त्यहाँ बनाउने मान्छेलाई सोद्धाखेरि यो चाहिँ टिसप हो भन्नुभयो।